बुढो, एउटा कुरा भनौँ तपाईँलाई,
भन न।
विदेश जानु के तपाईँ?
विदेश त जाने भनेको नि बुढी, भने जस्तो ठाउँमा मिलेको छैन। पख न, अब म पनि ट्राई गर्दैछु। अब खाडी मुलुक गएर भएन, खाडी मुलुक गएर कति कमाएर 50-60 हजार महिना हुन्छ, हजार हुन्छ महिनाको। अब त्यो तिमीलाई पठाउँदा के गर्दा, उता रिचार्ज हाल्दा के गर्दा सिद्धिहाल्छ। उयो गयो आयो, उमेर त्यत्तिकै जान्छ।
त्यसो भनेर हुन्न क्या बुढो। तपाईँ खाडी मुलुक गएर 50-60 हजार कमाउनु भयो भने नि हाम्रो घरको समाधान हुन्छ नि त। हाम्रो घर त कति लथालिङ्ग छ, कति ऋण छ, बच्चाहरूलाई पढाउन सकेको छैन।
त्यो त मलाई पनि थाहा छ नि। हो नि, अनि 50-60 हजार कमाएर कहिले उँभो लाग्नु तिमी भन न। 50-60 हजार कमायो तिम्रो यहाँ तिमीलाई पठाउँदा 20-30 हजार 40 हजार महिनाको खर्च हुन्छ, 10-20 हजार बाँच्छ। 10-20 हजारले मोबाइलको रिचार्ज हाल्नु पऱ्यो। साथीभाइले कहिलेकाहीँ त्यहाँ पनि अब के अरे यो आइतबार घुम्ने हुन्छ, घुम्दा खाँदा सिद्धिहाल्छ।
त्यसो भनेर हुन्न के बुढो। तपाईँ घुम्ने खाने साथीभाइलाई फोन गर्ने भन्नुपट्टि नजानु।
तिमीलाई नै फोन गर्दाखेरि
तपाईँले मलाई फोन गर्दा कति जान्छ? आजकल अनलाइनको जमाना छ, हो कि होइन?
सिद्धिन्छ नि। सधैँभरि अनलाइन पनि हुँदैन बुढी।
किन हुन्न?
50-60 हजार 10-20 हजार कमाएर कहिले उँभो लाग्नु? वर्षको कति हुन्छ भन त?
अनि तपाईँ ठुलो देश जान खोज्नुहुन्छ, हामीसँग यो हुनु परेन।
वर्षको 1 लाख रुपियाँ पनि बचत हुँदैन। 1 लाख रुपियाँ यता कमाइन्छ, उता जग्गाको भाउ, घरको बनाउने भाउ, छोराछोरीको फीहरू कति बढिसकेको हुन्छ, त्यसको डबल बढिसकेको हुन्छ। अनि कहिले मेन्टेनेन्स गर्नु, कहिले हुनु?
अनि तपाईँ जान चाहिँ खोजेको चाहिँ कहाँ?
म त युरोपतिर बरु अलिकति ढिलो होस्, युरोपतिर जान खोजेको हो। बरु अलिकति यहाँ मैले पनि यहाँ यसो कामहरू मिलाउँदैछु, तिमीले पनि अलिअलि पैसा खोज, तिम्रो माइततिर जाऊ।
मैले त निकाल्ने ठाउँ एक रुपियाँ पनि छैन।
अलिकति बढी लगानी लगाएपछि अलिकति धेरै हुन्छ अरे। थोरै पैसा लगाएर गयो, साउदी गयो, मलेसिया गयो, कतार गयो, 20-30 हजार कमाएर, 40-50 हजार कमाएर।
ए मेरो बुढो, तपाईँ कुरो बुझ्नुहुन्न के? एकैचोटि ठुलो भाग खान नखोज्नु न। कमसेकम एकचोटि तपाईँ कुवेत गयो नि साउदी गयो नि जानु, 2 वर्ष बस्नु, 2 वर्षसम्म कमाएको पैसा केही बचत हुन्छ, हुन्छ कि हुन्न?
अनि
अनि त्यो पैसा ल्याएर यहाँ नेपालमा केही गरौँला, अथवा तपाईँ अर्को देश जान्छु भने त्यही पैसाबाट जान पाउनुहुन्छ, बाहिर त खोज्नु पर्दैन नि त।
तिम्रो कुरा हो कि तिम्रो कुरा पनि ठिकै हो, तर 10-20 हजार महिनाको बचत गरेर कमाएर जोगाएर कहिल्यै पुग्दैन बुढी। 8-10 लाख लाग्छ उता जानलाई।
अनि तपाईँलाई ठुलो देश जानलाई पैसा कसैले पनि दिन्न क्या,
बरु अलिकति यहाँ सबैसँग बरु अलिकति ऋणपान गर्ने, तिमी पनि माइततिर जाऊ, माइततिर माग, दाजुभाइसँग माग, दिदीबहिनीसँग माग।
दिन्नन् माइतीले, त्यस्ता कुरा नगर्नु।
म पनि अलिअलि म्यानेज गर्छु।
माइतीले त पहिला दिएको त हो तेरो बुढोलाई, खै अहिलेसम्म तिरे छैन भन्छन्, अनि मैले काटिदिएँ भन्नु।
मैले पनि यहाँ यसो के के काम मिलाउँदैछु, त्यहाँबाट पनि म अलिअलि निकाल्छु। अलिअलि गएर झ्याप्प अलिक धेरै भएपछि 5-7 लाख 10 लाख जति भइसकेपछि बरु युरोपतिर गयो भने त भोलि जिन्दगी बन्छ।
5-10 लाख पुऱ्याउन्जेल तपाईँ पनि बुढो हुनुहुन्छ, अनि बाहिर छिर्न पनि पाउनुहुन्न।
हुन्न नि
बरु सानो देशमै जानुभयो भने त कमसेकम कमाइ त हुन्छ, भोलि छोराछोरीको भविष्य बन्छ, घरमा राम्रो हुन्छ।
होइन।
त्यो ठुलो देश नताक्नु के।
त्यति तिमीलाई खर्च पुग्छ। अनि विदेश गएर आउँदाखेरि लाउरे आयो भन्छन्, साथीभाइसँग यसो नेपालमा आएर खर्च गर्दा त्यो 1-2 लाख पनि सिद्धिन्छ, जस्ताको तस्तै हुन्छ बुढी।
भयो के भयो बुढो, यो ठुलो देशको सपना नदेख्नु।
त्यो भएर अब बरु ढिलै होस् राम्रो होस् होइन, मैले चाहिँ त्यही सोचेको छु, अलिकति बरु ढिलै गरौँ।
ढिलै होस् राम्रै होस् भनेर घरमा के खाने के?
अनि
घरमा खानेकुरा धरी छैन।
अहिले त 2-4 महिना तिमी पनि यसो उसो गर्दै गर, म पनि यताउता के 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 गर्दै गर्छु। अनि पछि अलिकति पैसा जम्मा गरेर कोसँग कसैसँग तिमी पनि आफ्नो माइतीतिर माग, कता माग, म पनि अनि त म पनि कता कता माग्छु, के के गर्छु, एउटा काम यसो मिलाएर अब भएन भने त्यो गाउँतिरको एउटा जग्गा बन्धकी राखेर त्यो भए पनि पैसा निकालेर बाहिरै जाउँ, के अरे युरोपतिरै जाउँ।
माइतीले दिन्नन् क्या। तपाईँलाई मैले कतिचोटि भन्ने, तपाईँसँग म बोलेर सक्दिनँ, पहिला मेरो कुरा सुन्नु।
युरोपतिर गयो भने भोलि तिम्रो पनि लाइफ बन्छ, छोराछोरीको पनि लाइफ बन्छ। अब गल्फमा गयो, कमायो कमायो, अलिअलि भने जति
तपाईँले चाहनुभयो भने सानो देशबाटै पनि छोराछोरीको लाइफ बनाउन सक्नुहुन्छ बुढो, एक्कासी ठुलो देश ताक्नु पर्दैन।
सकिँदैन बुढी, सकिँदैन। मैले धेरैको देखेँ, कुन चाहिँ गल्फ कन्ट्री गएर आएको, मलेसिया गएर, कतार गएर आएको मान्छे, साउदी गएर आएको, कसको चाहिँ घरबार जोडिएको छ भन त?
त्यस्ताले घर बनाएर बस्छन् झन्, ठुलो कुरा नगर्नु।
छैनन् बुढी, छैनन्। त्यस्तो कहाँ हो, कहाँ पर।
बस्छन्। हाम्रो घरको त्यो पल्लो घरको के अरे अङ्कलको छोराले त्यही कुवेत बसेर त घर बनाएको नि।
तिमी त्यसो भन्छ नि, बिचराको कति कति ऋण छ अरे, 10-12 लाख ऋण छ। म त के गरौँ के गरौँ, घर त खडाएर भोलिपल्टदेखि साहुले माग्न थाल्छन्, ब्याज बढेर कहाँ पुग्छ, त्यो घर बेच्दाखेरि पनि पुग्दैन।
जे पनि घर त खडा गर्यो। म त नाइ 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 बुढो, म के भन्छु भने
बरु ढिलो गर्ने राम्रो गर्ने, मैले चाहिँ त्यही सोचेको छु।
यता सुन्नु न,
बरु तिमीले पनि मलाई हौसला दिनुपर्छ, आँट दिनुपर्छ हेर बुढी।
हौसला दिनलाई त नोट हुनु पर्यो नि त मसँग।
अनि त हो त, त्यो अब नोट तिमी र म दुईजना मिलेर केही समय यहाँ कमाउँ, अलिकति गरौँ, म पनि काम गर्दैछु।
कसरी कमाइन्छ र?
कोच गाउँको त्यो तिम्रो नाममा भएको त्यो खेत बन्धकी राखौँ, त्यो खेत बन्धकी राखेर अनि अलिअलि पैसा निस्किन्छ यताउता गरेर
अलिअलि कमायो घर खर्च गर्दा ठिकै हुन्छ। म त मेरो नाममा भएको जग्गा त बन्धकी सन्धकी राख्न दिन्न बुढो, हेर।
अनि युरोप जाउँ हेर। अनि युरोप गइसकेपछि भोलि तिमीलाई पनि लान पाउँछ, 2 वर्ष पछाडि पिआर बन्छ अरे। त्यहाँ पल्ला घरको माइलो पनि गएको रहेछ, उसले मलाई भन्दै थियो।
अनि बरु रोमानिया आउनु, क्रोएसिया आउनु, युरोपतिर सेन्जेन अनि सेन्जेन कन्ट्रीतिर आउनु भनेर भन्दै थियो।
तपाईँलाई
त्यहाँ गयो भने भोलि पिआर बन्छ अरे, छोराछोरी पनि लान पाइन्छ अरे। अनि त्यहाँबाट अर्को ठाउँ त्यहाँ भोलि पिआर बनेपछि अन्त गएर काम गऱ्यो भने महिनाको 4-5 लाख रुपियाँ कमिन्छ अरे। त्यस पछाडि त हामीलाई काठमाडौँमा घर बनाउन के बेर भएर बुढी।
भयो त सपना नदेख्नु के, ए त्यो ठुलो सपना देख्न हुन्न कि, हामी सानो मान्छेले सानोबाट सुरुवात गर्ने हो।
अनि होइन सपना
तपाईँले मैले भनेको मान्नुहुन्छ भने मान्नु, नत्र म जान्छु विदेश, हुन्छ?
उद्देश्य के होइन, तिमी किन जान्छौ केटीमा?
म जान्छु।
अरू बुढो म जान्छु नि, मैले त्यही त त्यही तालमाल मिलाउँ।
अब तपाईँ जाँदै जानुहुन्न भने म जानु पर्न।
त्यो अब एकैचोटि भन्ने बित्तिकै कहाँ हुन्छ, छोरो पनि जन्मिने बित्तिकै भात हिँड्न सक्छ र सक्दैन नि।
छोराछोरीलाई पढाउनु, घर बस्नु, म सानै देश चाहे साउदी होस् चाहे कतार दुबई होस् म जान्छु।
तिमी किन जान्छौ? तिमी किन जान्छौ? कस्तो फलानाको बुढो कस्तो नामर्द रहेछ, स्वास्नीलाई आफू गर्न नसकेर पठायो भन्ने मेरो पनि त इज्जत छ, मेरो पनि त आफन्त छन्, साथीभाइ छन्।
तपाईँले यत्रो ठुलो देश खोज्नुहुन्छ अनि कहिले तपाईँ जाने
अनि सानो देशमा गएर 12 वर्ष कमाएको, ठुलो देशमा गएर 2 महिनामा कमाइयो भने ठुलो देश बरु पर्खिने, ठुलो देश जाने नि।
भन्ने मात्र हो कि यो सक्सेस हुँदैन। हेर बुढा, पैसा निकाल्न पनि सकिन्न,
जान्छु मैले पनि त, मलाई पनि त अब पैसा कमाउने रहर छ, आफ्नी बुढीलाई बगा ती साना दुईवटा छोराछोरीलाई राम्रो स्कुलमा पढाउने रहर छ। रहर त नभएको कहाँ हो र, तर पनि सबै कुराहरू सोचे जस्तो सजिलो एकैचोटि कहाँ।
त्यही भएर इस रहर पुरा गर्नुभयो यहाँ। मैले भनेको केही मान्ने होइन, न मलाई विदेश जान दिनुहुन्छ न आफू जानुहुन्छ, अनि के लेडे ढिपी गरेर बस्या नि?
होइन तिमीलाई म जान्छु म जान्छु भनेको छु त, मैले जान्न भनेको छुइनँ नि, म जान्छु, अलिकति टाइम लाग्छ, तिमीले पनि मलाई अलिकति सपोर्ट गर।
मलाई जाऊ भन्नु न बरु, बरु म गएँ भने थोरै धेरै कमाएर पठाउला।
म त्यो तिम्रो नाममा भएको खेत र त्यहाँ राखौँ, त्यो बेचौँ, भोलि त्यस्ता खेत त पैसा कमाइयो भने कति जोडिन्छ कति जोडिन्छ, त्योभन्दा धेरै खेत जोडौँला।
दिन्न त्यो त सम्झिने हो।
अहिले किन आत्तिन्छौ अहिले नै? तिमी विदेश गएर के गर्छौ अहिले? केटी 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 अनि
बच्चाहरूले मम्मी यस्तो कपडा चाहियो उस्तो चाहियो भन्छन्, तपाईँले केही गरिदिनुहुन्न। बच्चाहरूले तनाव दिनु त मलाई हो नि त बुढो।
अहिले पनि त गरिराखेकी छु नि बुढी। विदेशमा सुन फल्दैन हेर, गल्फ कन्ट्रीमा गएर भोलि भविष्य फल्दैन।
मलाई गर्नुभएको कि बाहिरको तरुनीलाई गर्नुभएको के थाहा नि, मैले देखाएको छैन कहिले।
यिनीहरू पनि दुःख सुख गऱ्यो भने अल्मलिने मेलो भएकै छ। तिमीले पनि एउटा यसो सानोतिनो काम गरेकै छौ।
अझ मैले त के सुनेको थिएँ थाहा छ, तपाईँ आफ्नो जिद्दी नगर्नु के।
मैले पनि
मैले अस्ति भर्खर सुनेको श्यामेले भन्दै थियो, दाइ भाउजू त एउटा केटीसँग हिँडेको देखाएको थिएँ भन्यो।
म
साँच्चै हो र बाबु भने मैले, हो रे तपाईँ होटेलमा बसेर त्यो केटीसँग खाजा खाँदै हुनुहुन्थ्यो अरे। को तपाईँको त्यो?
म म हिँडेको अरे?
अँ
ए होइन, कहाँ हिँड्छु म? तिमी यति राम्री बुढी हुँदाहुँदै यति राम्री छौ, यति सपोर्ट गर्छौ, कहाँ हिँड्छु बुढी?
नाटक गफ नलाउनु, गफ सबै झुटो।
त्यस्तो गर्दिनँ।
मैले केही भने होइन बुढो, हेर मेरो आँखाले जुन दिन देख्छु नि त्यो दिन,
म जस्तो बुढो पाउन त तिमीले 12 वर्ष तपस्या गर्नुपर्छ। यति बुझ्ने बुढो छु, तिमीलाई यसरी सम्झाउँछु, नआत्तिए नआत्तिए।
त्यही भएर त श्यामेले भनेको
त्यो सियामेले भन्यो होला नि, तिमीलाई उ गर्नलाई भन्यो होला नि। अब हिँड्न त अब
दाइ हिँड्नुहुन्छ ख्याल गर्नु है भाउजू भन्थ्यो।
कतिपय मान्छे अब कामको सिलसिलामा हिँड्छ, सबै मान्छेसँग बोल्नुपर्छ। अब बोल्दैखेरि त्योसँग लपै पऱ्यो, त्योसँगै बस्नै गयो भन्ने पनि हुँदैन नि।
होटेलसम्म चाहिँ जाँदैन कि केटीलाई लिएर खाजा खुवाउन, नाटक नगर्नु।
त्यस्तो हुँदैन नि बुढी।
त्यही भएर त मलाई छोराछोरीलाई नहेर्नुको कारण त्यही त हो के अरे, थाहा छ मलाई, सबै बुझ्छु।
होइन नि, हेरिराखेको छु नि, हेरिराखेको छु नि।
त्यही केटीलाई हेर्नु, कमाएको त्यही केटीलाई दिनु, अब बच्चाहरूलाई पनि घर हेर्नु, म जान्छु विदेश।
होइन हेर, अरू जस्तो मैले अरूको बुढा जस्तो जतासुकै गर्दै हिँडेको पनि छुइनँ, जाँड खाँदै आउँदै तिमीलाई पिट्दै गरेको पनि छुइनँ।
अब
मैले त अहिले काम छैन नेपालमा, नेपालमा अब अवस्थै नेपालमा त्यस्तै अवस्थै त्यस्तो छ त, अब के गर्छौ भन न।
पिट्नै पर्दैन, यता सुन्नु न बुढो, पिट्नै पर्दैन क्या, कमसेकम
अब यहाँनिर
पिट्नु पर्दैन क्या। आफ्नो बुढीलाई आफूले कमाएको दुई चार पैसा लाई बुढी भनेर दिनु र बाहिर केटीलाई लाई भनेर दिनुमा धेरै फरक पर्छ।
केटी हो नि, केटीलाई मैले कुनै केटीलाई दिएको छुइनँ नि। जति भएको तिमीलाई नि, तिमी आउने बित्तिकै बेलुका आउने बित्तिकै पर्स टकटक्याउँछौ, गोजी छाम्छौ, तिमीलाई पनि थाहा छ नि।
छामेर के भने पैसा जति ल्याएर अरूलाई दिनुहुन्छ, घर खाली ल्याएर
अनि कसै होइन, कसैलाई दिएको छुइनँ, तिमीलाई त्यस्तो लागेको। मैले
त्यही मोटीलाई दिनुहुन्छ भन्ने सुनेको छु क्या मैले।
आफ्नी बुढी हुँदाहुँदै कसलाई दिन्छु र, तिमीलाई नै दिन्छु नि बुढी।
कुनै दिन मैले पक्रेँ भने त्यो बेला के गरौँ ल भन्नु त?
अन्त तिमीले पक्ड्यौ भने त्यस पछाडि भन न। अब कहिलेकाहीँ हिँड्दाखेरि साथीभाइ हुन्छन्, अब छोरा मान्छेको हरेक काममा जानुपर्छ, तिमीहरू जस्तो होइन।
कति 420 हुन्छन् क्या छोरा मान्छे, धेरै नाटक गर्नु पर्दैन।
हामी होइन, हामी त अब विभिन्न काम बनाउन विभिन्न ठाउँमा विभिन्नसँग बोल्नुपर्छ।
एउटा कुरा सुन्नु बुढो, हुँदैन हुँदैन, एउटा कुरा सुन्नु कि श्यामेले भन्यो भोलि रामेले भन्छ, पर्सि हरिले भन्छ।
बोल्दैखेरि त्यस्तो हुँदैन नि। श्यामले त्यस्तो देख्यो होला, अरूको कुरा सुन्नु हुँदैन। बुढाको यति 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 सम्झाउने बुढो तिमीले पाउँदा पनि पाउँदैनौ। यति बुढाको विश्वास गर्नुपर्छ, बुढाले बुढीले बुढाको विश्वास गर्नुपर्छ।
त्यही विश्वास गरेर त बसेछु नि, विश्वास गरेर बसेछु।
मैले पनि तिमीलाई विश्वास गरेको छु। तिमीले राम्रोसँग घर स्याहार, घर समार, ती छोराछोरीलाई बेलामा स्कुल लगिदेऊ, बेलामा खाना देऊ। अर्काले चाहिँ नि 10 तोला सुन लायो भनेर तिमी पनि नगर, अरू धुरीमा चढ्यो भनेर तिमी हात्तीमा चढ्ने प्रयास नगर।
मलाई नि त लाउन मन लाग्छ।
आफ्नो आफ्नो जस्तो छ जे छ त्यसमा रमाऊ, समय बिस्तारै आउँछ, त्यस्तो छ।
ल ल, यसो गरौँ त्यसो भए। ल ल, ठिक छ, तपाईँले भनेको कुरा नि मैले मानेँ। तपाईँलाई बढीमा मैले 6 महिनाको समय दिन्छु। 6 महिनाभित्रमा तपाईँ ठुलै देश ताक्नु। ल, म अलिअलि पैसा म पनि खोज्छु।
हुन्छ त्यसो
त्यो देश जानुभयो भने जानुभयो 6 महिनाभित्रमा, यदि जानु भएन भने म जान्छु कतार। ल जाऊँ अब घरतिर, हुन्छ नि?
होइन, त्यसो तिमी जानु पर्दैन, मै जान्छु। तिमी अलिअलि पैसा चाहिँ निकाल न, अलिअलि त्यो खेत सेत यसो बेचेर यसो गरौँ कि मलाई अलिअलि पैसा निकालिदेऊ।
निकाल्छु, हिँड्नु न, उठ्नु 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 खुरुक्क त्यहाँ। ल उठ्नु।
अनि म दाजुभाइसँग अब दाजुभाइ दिदीबहिनी को को छन् तिम्रा चाहिँ माइतीहरूसँग अलिअलि पैसा माग, त्यो पैसा मागेर अनि त्यो होइन, अनि म जान्छु नि, पैसा भएपछि त म गइहाल्छु नि।
थाहा होइन केटीसँग मैले भेटेँ भने चाहिँ हुन्छ। ल हिँड्नु।